हेलो एभ्रिवान, आज हामीले यो किर्चफ्स लको डायग्राम सोल्भ गर्न गइरहेको छौँ र यसलाई कसरी सोल्भ गर्ने त्यो बेसिक कुरा हामीले डिस्कसन गरेर हामीले अगाडि बढ्छौँ है। ल, सबभन्दा स्टार्टिङमा हामीले हेरौँ किर्चफ्स ल। किर्चफ्स लमा हामीले दुईवटा कुरा पढ्नुपर्छ, के के? किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल हो, दुईवटा कुरा हुन्छ। र यो दुइटैको हेल्पले हामीले कुनै पनि सर्किट डायग्रामलाई ब्रेक थ्रु गरेर त्यसबाट भोल्टेज करेन्टहरू निकाल्न सक्छौँ। अब क्वेसनमा के सोधेको छ त्यो कुरा हामीले आफ्नो कन्सेप्ट वाइज निकाल्छौँ हो। सबभन्दा पहिला हामीले हेरौँ यो नम्बर वानमा यहाँबाट किर्चफ्स करेन्ट ल। किर्चफ्स करेन्ट ल, यो किर्चफ्स करेन्ट ललाई हामीले के के भन्न सक्छौँ? यो त एउटा नाम नै छ, करेन्ट ल छ भन्दाखेरि यसलाई के भयो? एउटा करेन्ट ल भयो, CURRENT, current ल भयो। एउटा के छ, यसलाई हामीले फर्स्ट ल पनि भन्छौँ, किर्चफ्सको फर्स्ट ल हो यो। र एउटा अर्को कुरा के हुन्छ कि यसलाई हामीले जङ्सन ल भन्छौँ है, जङ्सन ल भन्छौँ है। यो कुरा हामीले डिस्कसन गर्दाखेरि अहिले क्रिस्टल क्लियर हुन्छ है। ल, हामीले यहीँ किर्चफ्स केसिएलको कुरा गरौँ है, किर्चफ्स करेन्ट लको कुरा गरौँ। हामीले यसको कुरा गर्दाखेरि यसको स्टेटमेन्ट के छ कि at any junction the algebraic sum of the current or total charge is zero भन्दाखेरि total current or total charge हुन्छ नि कुनै जङ्सनमा त्यो जिरो हो। त्यसलाई हामीले के भन्न सक्छौँ? Total current summation I equals to कुनै जङ्सनमा जिरो भयो or summation Q total charge at a junction is zero है। अब हामीले एउटा कुरा अझ हेरौँ त, यसको यो डेफिनेसनमा पनि के छ कि जङ्सन ल है। जङ्सन ल भन्दाखेरि कुनै पनि जङ्सनमा कुनै पनि एउटा पोइन्ट हुन्छ नि, जस्तै एउटा यो हो, यो हेरौँ त, यो लाइनको, यो लाइनको, यो लाइनको, यो लाइनको जङ्सन कहाँ छ भन्दाखेरि सबै भेट्ने पोइन्ट यो हो नि त हो, यसको जङ्सन यो भयो है। सेम कुरामा हामीले यो भयो र यसलाई सिम्पली बुझ्नुको लागि के बुझ्न सक्छौँ कि total incoming INCOMING, total incoming charge or current, charge होस् या करेन्ट होस्, is equals to outgoing भन्दाखेरि सपोज इक्जाम्पल यो यहाँबाट यो आयो, ल यो वान आयो, यो टू आयो, यो थ्री आयो होइन। यसरी गऱ्यो, मैले नोटेसन हेरौँ त, यो यता भित्र गइरहेको छ हो, यसरी गइरहेको छ हो। ल, यो आयो र मैले यो पनि फोर पनि आयो। ल, र यता मैले के गरेँ कि यो पोइन्टमा आयो सबै र यहाँबाट यो निस्कियो भन्दाखेरि फाइभ र सिक्स। त हामीले के लेख्न सक्छौँ कि टोटल इन्कमिङ भन्दाखेरि सम अफ टोटल इन्कमिङ भन्दाखेरि वान आयो, वान भित्र गयो, यो पोइन्टमा आयो, वान भयो, टू भयो, थ्री भयो होइन। यो वान पनि आएको हो, टू पनि आएको, थ्री पनि आएको, फोर पनि आएको हो। र गएको कति हो बाहिर? यो जङ्सनबाट सबै यहाँ आएर भेट्यो र गयो कुन कुन बाहिर गयो? फोर गयो, सरी फाइभ गयो र सिक्स गयो भन्दाखेरि फाइभ प्लस सिक्स भन्न खोजेको यही हो। किर्चफ्स करेन्ट ल भनेको यही हो मेन कुरा। हामीले कुरा के बुझ्नुपर्छ कि कुनै पनि जङ्सनमा कति करेन्ट आयो त्यति नै करेन्ट बाहिर जान्छ। सपोज इक्जाम्पल हामीलाई एउटा कुनै डायग्राम दियो, यस्तो डायग्राम दियो, सपोज यस्तो डायग्राम दियो ल, र यहाँ भनिदियो यो I one भनिदियो, यो I one भनिदियो र यहाँ भनिदियो यो 4 एम्पियर करेन्ट आइरहेको छ र यहाँबाट मानौँ कि 7 एम्पियर करेन्ट निस्किरहेको छ हो। अनि भनिदियो क्वेसनले फाइन्ड I one हो। यो एउटा इक्जाम्पल मात्रै हो, कन्सेप्ट क्लियर गर्नको लागि मात्रै हो। हामीले यस्तो क्वेसन त नसोध्ला मलाई जहाँसम्म लाग्छ, तर हामीले बेसिक कुरा के रहेछ त्यो बुझ्नु पऱ्यो है। अब हामीले कुरा हेरौँ त, हामीले किर्चफ्स फर्स्ट लमा के भन्छौँ कि total incoming current or charge, total incoming current or charge equals to total outgoing current or charge भन्दाखेरि यो जङ्सनमा हेरौँ, एट एनी जङ्सन भन्दाखेरि यो जङ्सनमा हेरौँ त, यो जङ्सनमा के के आइरहेछ र के के निस्किरहेको छ भन्दाखेरि यो I one र 4 एम्पियर आइरहेको छ, यसको सम गरौँ I one plus four र निस्कि कति आएको छ? सेभेन हो। भन्दाखेरि I one equals to कति भयो? एम्पियर लेख्छौँ भने एम्पियर लेखिदिउँ, 7 ampere minus 4 ampere which is equals to 3 ampere. So I वानको भ्यालु कति भयो? 3 एम्पियर भयो। र हेरौँ त, हामीले डेफिनेसन पनि सेटिस्फाई गर्नुपर्छ कि 4 plus 3 equals to 7 हुनु पऱ्यो कि परेन? Total incoming is equals total outgoing भन्दाखेरि किर्चफ्स फर्स्ट ल हामीलाई यति नै हो है। अनि हामीले यसलाई अझै क्वेसन गर्दाखेरि हामीले एप्लाई गर्छौँ, त्यो हामीले हाम्रो पछिको कुरा भयो। र फर्स्ट ल त्यति हार्ड भएन, किनकि फर्स्ट लमा हामीले त्यति लुपहरू आउँदैन। भन्दाखेरि लुप भन्दाखेरि के हुन्छ कि कुनै पनि यसरी घुमिराख्नु के रिपिट भइराख्नु, लुपको मिनिङ त्यही हुन्छ। भन्दाखेरि सर्कलमा या त कुनै फिक्स्ड पाथ हुन्छ, त्यो कुरा भयो। र हामीले त्यही कुरा अब हामीले डिस्कसन गर्छ केमा? भोल्टेज लमा। किर्चफ सेकेन्ड लमा के भन्छ? केभिएलमा, केभिएल किर्चफ्स फर्स्ट ल त हामीले सक्यो, अब सेकेन्ड ल, यसलाई हामीले सेकेन्ड ल पनि भन्छौँ, के अरे सेकेन्ड ल भन्छौँ हो। र यसबाट डेफिनेसन पढ्नु पऱ्यो के आइरहेको छ? भोल्टेज ल पनि भन्छौँ, भोल्टेज ल पनि भन्छौँ र हामीले यसलाई लुप ल पनि भन्छौँ है, लुप ल। ल, र एउटा कुरा छ, यो हामीलाई एमसिक्युएसमा सोध्छ, एमसिक्युएसमा सोध्छ second law is based on, त हामीले के भन्नु पर्यो? It is based on the energy conservation, ENERGY।
जी एनर्जी कन्जर्भेसन हो। हामीले के बुझ्नु पर्यो कि second law is based on energy conservation. र हामीलाई फर्स्ट ल भनिदियो भने के भने, फर्स्ट ल के अरे CHARGE charge conservation, CONSERVATION charge conservation हो। हामीले यति कुरा बुझ्छौँ, एमसिक्युएसमा एक मार्कमा सोध्छ यस्तो कुरा है। First law is based on charge conservation र second law is based on energy conservation. अब हामीले कुरा भनौँ त, सेकेन्ड लले के भन्छ कि in a close loop algebraic sum of the potential difference is always zero. के भन्छ कि पोटेन्सियल डिफरेन्सको कुनै पनि क्लोज लुपमा पोटेन्सियल डिफरेन्सको अल्जेब्रिक सम के हुन्छ? जिरो हुन्छ। र यही कुरा हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ। र हामीले बिस्तारै के भन्छ कि यो गर्दै प्र्याक्टिस गऱ्यौँ भने हामीले कुनै पनि सर्किट यसको हुन्छ नि त्यो ब्रेकडाउन गर्न सक्छौँ र त्यो हामीले अहिले एकछिनमा गर्छौँ। त्योभन्दा अगाडि यसमा हामीले के बुझ्नुपर्ने कुरा के हुन्छ कि जस्तै हामीले यसमा बुझ्नुपर्ने साइन कन्भेक्सन कुरा हुन्छ, आउँछ यहाँ। साइन हामी लेखौँ न CONVECTION sign convection. ल यति कुरा बुझौँ त साइन कन्भेक्सनमा। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट सरहरूले डिफ्रेन्ट तरिकाले पढाउनुहुन्छ होइन, तर मेरो सिम्पली के रहेछ, मैले यहाँ स्टार लगाएँ होइन, तपाईँहरूले जे जसरी पढ्नुभयो त्यो तपाईँले पनि पढेको राइट होला, तर मैले पढेको यसरी हो। ल मैले के पढेको छु कि always consider the final sign. कुरा बुझ्नुभयो नि, मैले के पढेँ, always consider the final sign. Suppose example मैले यसरी गरेँ OBSERVR observer, observer के भइरहेको छ कि लेफ्टबाट राइट गइरहेको छ, लेफ्टबाट राइट गइरहेको छ। र सपोज कुनै सर्किटमा मेरो यो पोजिटिभबाट म कहाँ गएँ, लेफ्टमा गएँ, यसको साइन के हुन्छ, नेगेटिभ मैले लेखेँ, के अरे फाइनल साइन, फाइनल साइन के छ मेरो नेगेटिभ। कुरा बुझ्नुभयो नि। सपोज इक्जाम्पल म नेगेटिभबाट पोजिटिभमा गएँ भन्दाखेरि मेरो फाइनल साइन के भयो, पोजिटिभ। कुरा बुझ्नुभयो नि। Always consider the final sign. मान्यो कि कुनै यो सर्किट छ है, सपोज इक्जाम्पलको लागि मात्रै यस्तो सर्किट छ है, ल यो यस्तो सर्किट छ है, र म यताबाट मुभ गरिरहेको छु, यताबाट यता गइरहेको छु भन्दाखेरि यो मेरो नेगेटिभ छ, यो पोजिटिभ छ भन्दाखेरि यसको मैले साइन के राख्छु, सरी नेगेटिभबाट पोजिटिभ भन्दाखेरि यसको साइन के भयो, पोजिटिभ हो है। हामीले यो कुरा एकछिनमा डिस्कसन गर्छौँ नि त्यो फिगर, त्यहाँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है। सपोज इक्जाम्पल यो 1 भयो, यो 2 भयो, 3मा हेरौँ त कि मानौँ कि हामीलाई कुनै सेल दिएको छ, यस्तो दिएको छ हो। ल यो कुन साइड हुन्छ हाम्रो, पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ हो। म यताबाट गइरहेको छु भन्दाखेरि पोजिटिभ टु नेगेटिभ गइरहेको छु, यसको साइन के भयो, नेगेटिभ। कुरा बुझ्नुभयो नि। 4 नम्बरमा हेरौँ, म यसरी गएँ, ल यसरी गएँ भन्दाखेरि मेरो फाइनल साइन के हुन्छ हेर्नु त, यो यहाँबाट मेरो के छ, नेगेटिभ छ, यो पोजिटिभ छ भन्दाखेरि यसको इएमएफ छ भन्दाखेरि के हुन्छ, यो पोजिटिभ ई हुन्छ कि हुँदैन? कुरा बुझिराख्नु भएको छ नि। यो पनि ई छ भन्दाखेरि छोडौँ यसलाई, ठिक छ, यतिले पुग्छ। मैले भनेको कुरा बुझिरहेको छु नि हामीले कि हाम्रो के कस्तो रहेछ भन्दाखेरि फाइनल साइन के रहेछ त्यो कुरा हामीले ध्यान दिनुपर्छ। सपोज इक्जाम्पल हामीलाई यस्तो दियो, पोजिटिभ दियो, यहाँ भी दियो, त्यसको साइन के भयो, म यताबाट उता गइरहेको छु, यताबाट उता गइरहेको छु भन्दाखेरि नेगेटिभबाट पोजिटिभ भन्दाखेरि पोजिटिभ भी। फेरि 6 नम्बरमा यस्तो दियो, सेम दियो, र यहाँ पोजिटिभ दियो नेगेटिभ दियो भन्दाखेरि पोजिटिभदेखि म नेगेटिभमा गइरहेको छु भन्दाखेरि नेगेटिभ हो है। 7 नम्बरमा मानौँ कि यहाँ एउटा रेसिस्टर दिएको छ, यसको होइन रेसिस्टर दिएको छ र करेन्ट यताबाट गइरहेको छ आई। हामीले कुरा के बुझ्नुपर्छ कि current always flows from high potential to low potential or positive terminal to negative terminal हो, I into अनि यो आर छ भन्दाखेरि यसको के भयो हेर त, हामी यताबाट गइरहेको छौँ, करेन्ट कताबाट गइरहेको छ, यताबाट, हाम्रो अब्जर्भर कता गइरहेको छ, यता। करेन्टको कुरा छोडिदिउँ, हामीले हेरौँ फाइनल साइड हेरौँ, positive to negative, positive to negative भन्दाखेरि हाम्रो यो के भयो, पोटेन्सियल I into are भयो। सेम कुरा 8 नम्बरमा पनि गरिदिउँ न त एकचोटि होइन, हामीले एकचोटि पनि यसरी गरिदिउँ। मानौँ कि यहाँ एउटा रेसिस्टर दिएको छ होइन, अनि हामीले के गरौँ, करेन्ट यताबाट पास गरिदिउँ भन्दाखेरि यो मेरो पोजिटिभ हो, यो नेगेटिभ हो। कुरा बुझ्नु पर्ने मैले भनेको कुरा, यो मेरो पोजिटिभ हो, नेगेटिभ हो र करेन्ट यताबाट पास भइरहेछ भन्दाखेरि हाम्रो साइन कन्भेक्सन, तर हामी मुभ कताबाट गरिरहेछ, यताबाट भन्दाखेरि हामी नेगेटिभबाट, यो मानौँ कि करेन्ट यो आई छ र यो आर छ हो। म यहाँ एकचोटि अझै भनिदिइरहेको छु, हाम्रो करेन्ट यताबाट मुभ गरिरहेको छ तर हामी यताबाट मुभ गरिरहेको छौँ हो। र यो साइन कसरी राख्ने, current always flow from high terminal to lower terminal भन्दाखेरि यताबाट करेन्ट गइरहेको छ भन्दाखेरि यो पोइन्ट यसको पोजिटिभ हो, यता यो नेगेटिभ हो। अब हामीले यसको यो कन्भेक्सन हेरौँ त, हामी नेगेटिभबाट पोजिटिभमा गइरहेको छ भन्दा हाम्रो फाइनल साइन के भयो? I into are भन्दाखेरि फाइनल साइन पोजिटिभ हो। मेन कुरा के रहेछ कि always consider the final sign। र मैले एकचोटि अझै यो कुरा रिपिट गरेँ। जस्तै मानौँ कि हामीलाई एउटा यो रेसिस्टर दियो र एउटा यो अर्को रेसिस्टर दियो हो, र यताबाट हामीले करेन्ट फ्लो गर्यो आई हो, र एउटा यताबाट करेन्ट फ्लो I गर्यो, यो आर छ, यसको यो आर छ। ल, हामीले कुरा यहाँ पहिला प्लस माइनस छुट्याउनु पऱ्यो भन्दाखेरि हाम्रो करेन्ट यताबाट मुभ गरिरहेको छ भन्दाखेरि यसको यो जुन साइडबाट करेन्ट मुभ गर्छ नि, त्यो हाम्रो पोजिटिभ साइन हुन्छ, किनकि current always flows from higher potential to lower potential or positive terminal to negative terminal हो। फेरि करेन्ट हाम्रो यताबाट मुभ गरिरहेको छ भन्दाखेरि हाम्रो यो पोजिटिभ टर्मिनल भयो र नेगेटिभ टर्मिनल भयो। अब हामीले अब्जर्भर हेरौँ त, OBSERV, observer कहाँबाट मुभ गरिरहेको छ? हामी लेफ्ट टु राइट मुभ गरिरहेको छौँ भन्दाखेरि यसको साइन के भयो? पोजिटिभ टु नेगेटिभ भन्दाखेरि माइनस आइआर यसको पोटेन्सियल डिफरेन्स। फेरि हामी यहाँ लेफ्ट टु राइट मुभ गरिरहेको छौँ भन्दाखेरि नेगेटिभ टु पोजिटिभ भन्दाखेरि प्लस आइआर हो। I hope तपाईँहरूले यो साइन कन्भेन्सन बुझ्नु भएको होला र साइन कन्भेन्सन बुझिसकेपछि हामीलाई जुन सर्किट दिए पनि हामीले ब्रेक थ्रु गर्न सक्छौँ है। सपोज इक्जाम्पल हामीलाई एउटा सर्किट दियो है, सर्किट यस्तो खाले रहेछ। ल, एउटा यहाँ रेसिस्टर दिएको रहेछ र यहाँ एउटा सेल दिएको रहेछ हो, र यहाँबाट फेरि एउटा अर्को सेल दिएको रहेछ है। हामीले एउटा सिम्पल पहिला सर्किट लिउँ न है। ल, सर्किट लियौँ र करेन्ट यताबाट गइरहेको छ हो, करेन्ट यताबाट गइरहेको छ। यो रेसिस्टरको आर भयो, यो सेलको E1 मानिदिउँ र यो E2 मानिदिउँ हो। यता सेलको बुझिहाल्नुभयो, ठुलो डन्डी भनेको प्लस, सानो भनेको माइनस, ठुलो भनेको प्लस, सानो भनेको माइनस। यहाँ हामीले रेसिस्टरमा के गर्नु पर्यो? करेन्ट यताबाट गइरहेछ भन्दाखेरि हायर पोटेन्सियलमा यो होला भन्दाखेरि यो प्लस होला र यो माइनस होला हो। कुरा बुझ्नुभयो नि? ल, अब हामीले यसको सेकेन्ड लमा के पढ्छौँ कि in a close loop के हुन्छ? Algebraic sum of the all potential difference is zero। अब हामीले त्यो कुरा हेरौँ। म के गर्छु, पहिला यहाँ एन्टी क्लोकवाइज गर्छु है, यताबाट यता। कुरा बुझाएको छु नि? हामी पहिला यताबाट यता गइरहेको छौँ हो। ल, यताबाट यता गइरहेको छौँ। मैले यहीँबाट स्टार्ट गरेँ, तपाईँले जहाँबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। जहाँबाट स्टार्ट गर्दा पनि केही फरक पर्दैन। म यहाँबाट स्टार्ट गर्छु। ल, म यहाँबाट यहाँ आएँ, नेगेटिभबाट पोजिटिभ गयो भन्दाखेरि मेरो E1 एउटा आयो, नेगेटिभबाट पोजिटिभ आयो। फेरि यहाँ गएँ, नेगेटिभबाट पोजिटिभ आयो भन्दाखेरि पोजिटिभ नै आयो, तर यहाँ के हुन्छ कि आइआर हो, पोटेन्सियल डिफरेन्स हुन्छ नि त, पोटेन्सियल डिफरेन्स भनेको आइआर। फेरि यहाँबाट यहाँ गएँ, पोजिटिभबाट नेगेटिभ भन्दाखेरि minus E2 equals to zero हो। यो हाम्रो आयो। यो कस्तोमा आयो? हामीले एन्टी क्लकवाइज गर्दाखेरि भन्दाखेरि यो डाइरेक्सन मात्रै गरेको है, एन्टी क्लकवाइज गर्दाखेरि डाइरेक्सन मात्रै गरेको है। अब कसले भन्छ, किन म यताबाट किन जाउँ, म क्लकवाइज जान्छु, यसरी जान्छु त त्यसरी पनि जान मिल्यो। ल, यसरी नै जाऊँ न त है। ल, यसरी जाँदाखेरि मैले के गर्छु, यहीँबाट समाउँछु। ल, यसरी जाँदाखेरि म यहाँबाट समाउँछु भन्दाखेरि म यहाँ पोजिटिभबाट के गरिरहेको छु, नेगेटिभमा माइनस आइआर हो। म यहाँ पुगिसकेँ, यहाँबाट पोजिटिभबाट नेगेटिभमा गइरहेको छु माइनस E1। फेरि यहाँ गएँ, माइनसबाट पोजिटिभमा भन्दाखेरि plus E2 equals to zero। यसलाई हामीले यसरी मिलाएर लेखौँ त, उसलाई उता पकाएर भन्दाखेरि के के आयो हामीलाई? E1 plus IR minus E2 हो। यो सबै उता साइड चेन्ज गर्दाखेरि इक्वल्स टु जिरो आयो कि आएन? नत्र माइनस कमन लिँदा पनि भयो। आयो कि आएन? सेम कुरा आयो कि आएन? हो। हामीले मेन कुरा के बुझ्नुपर्छ, साइन कन्भेन्सनमा always consider the final sign। हामीले साइन कन्भेन्सन बिर्सिनु भएन कि हाम्रो कस्तो रहेछ है। अनि if resistor दिएको छ भन्दाखेरि हामीले करेन्टको डाइरेक्सन, हामीले करेन्ट कहाँबाट कहाँ गइरहेको छ, करेन्ट if यताबाट यता गइरहेको छ भन्दाखेरि हाई पोटेन्सियल जुनबाट छिर्छ नि यो वान युनिटबाट, त्यो हाई भयो, यता यो लो भयो। हामीले यो कुरा बुझ्यौँ। अब सपोज इक्जाम्पल हामीलाई इक्जाममा सोध्ने खाले क्वेसन यस्तो आयो भने अब हामीलाई सोध्न सक्छ, यस्तो क्वेसन आउँछ कि दुईवटा पोइन्ट दिएको हुन्छ र त्यहाँबाट पनि भन्छ कि find the potential difference or find the resistance, जे पनि सोध्न सक्छ। ल, अब हामीले यहाँ एउटा मार्किङ गरौँ हो। मार्किङमा के लेखौँ कि यस्तो लेखौँ न, Kirchhoff's voltage law between two points, between two points। ल, यति कुरा लेखेँ मैले। अब हामीले कुरा के बुझ्नुपर्छ कि यहाँ दुईवटा पोइन्ट दिएको हुन्छ नि, एउटा यो पोइन्ट दिएको हुन्छ, एउटा यो पोइन्ट दिएको है। अब बिचमा के छ, X Y Z P Q के के दिएको छ है, मानौँ न है। यता भन्दाखेरि यसको सिम्पल कुरा के बुझ्नुपर्छ हामीलाई कि potential POTENTIL potential of initial INITIL initial point है, पोटेन्सियल अफ इनिसियल पोइन्ट हेर। अब मैले यहाँ प्लस माइनस लेखेँ, प्लस माइनस लेखेँ है, अनि अल पोटेन्सियल लेखिदिएँ मैले है, अल पोटेन्सियल डिफरेन्स। त्यो कुरा पनि बुझ्छु हामीले, यहाँ बिचमा जति आएको हुन्छ नि त्यो सबै कुरा है, equals to potential POTENTIAL T potential of final point. हामीले कुरा बुझ्यौँ नि, हामीले अहिले कुरा बुझ्छौँ। मैले एउटा सर्किट बनाउँछु, तपाईँले बुझिहाल्नुहुन्छ के कि पोटेन्सियल अफ इनिसियल पोइन्ट त्यो प्लस माइनस कसरी हुन्छ, हामीले डाइरेक्सन यहाँबाट निकाल्छ नि, यो पोजिटिभको नेगेटिभ गयो, नेगेटिभको पोजिटिभ आयो, त्यो कुरा equals to potential of final point. Suppose example हामीलाई इक्जाममा क्वेसन दिइहाल्यो कि ल यस्तो क्वेसन दियो है, कस्तो क्वेसन दियो, यस्तो क्वेसन दियो, यहाँ एउटा रेसिस्टर हालिदिउँ, अर्को रेसिस्टर हालिदिउँ है, यहाँ पोइन्ट यो पी भनिदियो, यो क्यू भनिदियो हो, र यसको ल यो पोजिटिभ टर्मिनल यो मानौँ न, दुइटा बराबर हो। ल यहाँ 3 भोल्ट दियो हामीलाई, 3 भोल्ट दियो र यहाँबाट हामीलाई 3 एम्पियरको करेन्ट पठाइदियो यताबाट हो। अब यसको यो 1 ओम दियो र यो कति हामीलाई दियो, 6 ओम दियो हो। ल यति गरिदिउँ न, 1 6 दियो भन्दाखेरि पुग्छ है। ल यति कुरा गरौँ। यसलाई हामीले यो अब हेरौँ त करेन्ट हाम्रो कहाँबाट कहाँ गइरहेको छ, करेन्ट यताबाट गइरहेको छ भन्दाखेरि, करेन्ट यताबाट गइरहेको छ भन्दाखेरि यो पोइन्ट यसको पोजिटिभ होला, यो नेगेटिभ होला, यो पोजिटिभ होला, यो नेगेटिभ होला है। मैले अघि पनि भनेको थिएँ कि करेन्ट जुन साइडबाट जान्छ त्यही पोइन्ट पोजिटिभ हुन्छ भन्दाखेरि current always flow from higher potential to lower potential हो, यसरी गइरहेको छ हो। ल अब क्वेसन भनिदियो कि find potential difference at P and Q equals to what, what is the potential difference between point P and Q भनिदियो यो होइन, potential difference between point P and Q what is के छ भनेको। अब हामीले कुरा के बुझौँ, मैले यहाँ के लेखेको छु हेर्नु त, potential difference of initial point त्यो प्लस माइनस अल पोइन्ट लेखेको छु है, all potential difference equals to potential difference of final point. अब हामीले यहाँ स्टार्ट गरौँ, हाम्रो इनिसियल पोइन्ट यहाँदेखि लिएर कहाँसम्म गयो, यहाँसम्म गयो, तर यो फाइनल पोइन्ट क्यू भयो। अब हामीले यहाँबाट स्टार्ट गरौँ है। मैले के गरेँ कि अब्जर्भर OBSERV, observer के भइरहेछ मेरो लेफ्ट टु राइट गइरहेछ हो, लेफ्ट टु राइट गइरहेछ। मेरो अब्जर्भर के भइरहेछ, लेफ्ट टु राइट गइरहेछ भन्दाखेरि मेरो अब्जर्भर यहाँबाट उता गइरहेछ हो। अब हामी हेरौँ त यो point potential difference at point P मैले लेखेँ, यहाँबाट म यता गइरहेको छु। हेरौँ त यो सेलको नेगेटिभ पोजिटिभ यहाँ होला हो, यसको के लेख्ने, always consider the final sign, always consider the final sign भन्दाखेरि प्लस 3 भी हो पोटेन्सियल डिफरेन्स। यहाँबाट फेरि म यहाँ गइरहेको छु हो, यहाँबाट म हेर त पोजिटिभबाट नेगेटिभ गइरहेको छु भन्दाखेरि माइनस साइन 1 I भन्दाखेरि हेर त भी इक्वल्स टु IR हुन्छ हो। करेन्ट यहाँ 3 एम्पियर छ, आर भनेको 1 छ भन्दाखेरि 3 इन्टु 1। फेरि यहाँबाट म पोजिटिभबाट नेगेटिभ गइरहेको छु भन्दाखेरि नेगेटिभ, करेन्ट कति छ हामीलाई 3 into 6 which is equals to हेर त potential difference of initial point यतिसम्म पुरा भयो हामीलाई equals to final V Q भयो। अब सोल्भ गरिदिउँ, VP plus 3 minus 3 minus 18 equals to VB। अब यसलाई यहाँ निकालिदिउँ, VP minus VB equals to कति भयो, यो यता आयो भन्दाखेरि यो सबै उता गयो, कटिहाल्यो, यो कटिहाल्यो भन्दाखेरि 18 volt. So the potential difference between point P and Q is 18 volt. Simple कुरा छ कि हामीले मेन साइन कन्भेन्सन हेरिरहेको छौँ। अब फेरि कतिजनाले कमेन्ट गर्छन् होइन म लेफ्ट टु राइट जाँदिनँ, म राइट टु लेफ्ट आउँछु। ल राइट, ल यहाँ देखौँ न, राइट टु लेफ्ट भन्दाखेरि यताबाट यसरी, यहाँबाट यसरी। ल सबभन्दा पहिला पोइन्ट म यहाँ देखिरहेको छु हो। ल सबभन्दा म यसो मिलाउँछु। ल सबभन्दा पहिला पोइन्ट भी क्यू आयो हो, इनिसियल पोइन्ट हाम्रो अब यतै भयो हो। इनिसियल पोइन्ट यति भयो भन्दाखेरि हाम्रो फाइनल पोइन्ट के भयो, भिपी भयो। अब यहाँबाट गरौँ हामी, यहाँ हेर त नेगेटिभ करेन्ट यताबाट आइरहेको छ है, करेन्ट यताबाट आइरहेको छ भन्दाखेरि यो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ। अब यहाँबाट हेरौँ हामी अब्जर्भर यताबाट मुभ गरिरहेको छौँ, अब्जर्भर यताबाट मुभ गरिरहेको छ भन्दाखेरि हामीले सबभन्दा पहिला करेन्ट कताबाट मुभ गरिरहेको छ त्यो हेर्नुपर्छ र त्यो अनुसारले यहाँ साइन दिने, पोजिटिभ नेगेटिभ दिने र त्यसपछि अब्जर्भर कताबाट कता मुभ गरिरहेको छ त्यो कुरा हेर्ने भन्दाखेरि हामी यताबाट जाउँ। अब negative to positive plus current कति छ हामीलाई 3 into 6 I into R हो, current into resistance plus negative to positive, positive 3 ampere current into 1 ohm resistance हो। यहाँ positive to negative minus 3 volt छ है, त्यो भयो इक्वल्स टु फाइनल पोइन्टको पोटेन्सियल डिफरेन्स हो। यति कुरा भयो। अब VQ plus 18 plus 3 minus 3 equals to VP हो। यो कट्यो भन्दाखेरि VQ plus 18 equals to VP। र हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको VP minus VQ equals to 18 volt र this is our required answer। हेर्नु भने हामीले जुन साइडबाट जाँदाखेरि केही फरक पर्दैन। हामीले मेन कुरा के बुझ्न सक्छौँ? कुनै एउटा सर्किटको के भन्छ पार्ट दियो भने potential difference of initial point equals to potential difference of final point भनेर हामीले निकाल्न सक्छौँ। र I hope you have understood this। र यसको के भन्छ हामीले छ नि, मैले यो जुन कुरा त्यो मैले रफमा लेखेको छु नि, यो सबै फेयरमा आउँछ हामीलाई। मेरो फेसबुक पेज हुन्छ त्यहाँ, फेसबुक पेज छ हाम्रो the classroom Nepal भनेर, डिस्क्रिप्सनमा लिङ्क पनि हुन्छ र त्यहाँबाट तपाईँले यसको यो पुरा हुन्छ नि नोट टाइप त्यहाँबाट लिन सक्नुहुन्छ। अब के के रहेछ, के के कस्तो पार्ट रहेछ त्यो कुरा पनि लिन सक्नुहुन्छ है। अब हामीले एउटा अर्को क्वेसन गर्छौँ र एउटा क्वेसन तपाईँलाई म यहाँ स्क्रिनमा दिइहाल्छु र तपाईँले त्यसको एन्सर कमेन्ट गर्नुहोला है। ल, हामीलाई मानौँ कि एउटा सर्किट दियो है, एउटा सर्किट दियो यस्तो मानौँ न ब्यालेन्स सिटमा दियो। ल, यस्तो सर्किट दियो हो, यस्तो सर्किट दियो र यहाँ मानौँ कि 5 ओम, यहाँ 10 ओम, यहाँ 10 ओम, यहाँ 5 ओम दियो हो। र मानौँ कि यहाँबाट 2 एम्पियर करेन्ट आइरहेको छ हो, यति कुरा दियो हामीलाई र भनिदियो कि find the potential difference between X and Y। के अरे? Find the potential difference between X and Y। यसको भनेको पनि के हो? Potential difference at X Y अनि potential difference at Y equals to what, यो सोध्यो हामीलाई क्वेसनले, यति कुरा सोधियो। र सपोज इक्जाम्पल हामीले कन्सिडर गरौँ है, इफ क्वेसनमा मेन्सन गरेको हुन्छ भने अझै राम्रो, गरेको छैन भने मैले माने कि यहाँबाट 2 एम्पियर करेन्ट आउँछ हो। हामीले फर्स्ट लमा के गर्छौँ त? Total incoming current equals total outgoing current होइन। र सपोज मैले माने है, सपोज इक्जाम्पल यो हुनसक्छ नहुन पनि सक्छ कि 1 एम्पियर करेन्ट यता गयो र 1 एम्पियर करेन्ट यता गयो है, यो तपाईँको मर्जी। मानौ तपाईँले 0.8 यता गयो, 0.2 यता गयो, 0 होइन, अनि 0.8 गयो भने 1.2 यता गयो, अब तपाईँ आफ्नो अनुसारले होइन, जे जस्तो। सपोज मैले क्यालकुलेसनको लागि मैले यस्तो मानिदिएँ है। अब हामीले प्लस माइनस छुट्याउनु पऱ्यो सबभन्दा पहिला भन्दाखेरि करेन्ट यताबाट गइरहेछ भन्दाखेरि यो पोइन्टबाट यो पोइन्ट के होला यसको पोजिटिभ, यो नेगेटिभ हो, र यो पोइन्ट यसको के होला पोजिटिभ, यो पोइन्ट के होला नेगेटिभ। र हामीलाई चाहिएको कहाँ कहाँको, यहाँको र यहाँको। ल, अब हामीले हेरौँ त हामीले के के चाहिएको हो कि हामीले सबभन्दा स्टेप के हुन्छ कि potential difference of point A which equals to potential difference at point B भन्दाखेरि द के भन्छ कि उसलाई इनिसियल पार्टको कति हामीले पोटेन्सियल डिफरेन्स छ, यहाँबाट हामीले म यताबाट जान्छु है, ल म यताबाट यता गएँ, यहाँबाट आएँ, यहाँबाट स्टार्ट गरेँ भन्दाखेरि पोटेन्सियल डिफरेन्स एट एक्स, यहाँबाट हेरौँ त नेगेटिभबाट म पोजिटिभमा गएँ भन्दाखेरि यो मेरो positive sign, V equals to IR 5 into 5 into 1 हो। यहाँबाट यसरी आएँ म, फेरि पोजिटिभबाट म नेगेटिभमा गएँ भने मेरो नेगेटिभ साइन हो, 10 इन्टु 1, अनि यो फाइनल पोइन्टमा आयो भन्दाखेरि भी एट why हो। यति कुरा भयो। Therefore Vx plus 5 minus 10 equals to Vy, therefore Vx minus 5 equals to Vy, therefore Vx यता यता आयो भने Vy equals to 5 volt and this is our required answer हो। कुरा बुझ्नुभयो नि? केही छैन, हामीले कुरा के बुझ्नुपर्छ कि potential difference of initial point, त्यसमा पनि plus minus all potential difference हुन्छ, equals to potential difference at final point भनेर हामीले यो गर्न सक्छौँ। र मैले एउटा यहाँ क्वेसन हालिदिन्छु तपाईँलाई र यो क्वेसनको एन्सर तपाईँले कमेन्ट गर्नुहोला र जसको एन्सर राइट हुन्छ म त्यसलाई त्यहीँ रिप्लाई दिन्छु है। यति भन्दै म आजको भिडियो यहाँ अफ गर्छु र तपाईँले यस्तो यो रिलेटेड केही प्रब्लम छ, केही क्वेसन छ भने तपाईँले हाम्रो फेसबुक पेज न त मेरो इन्स्टाग्राम सबै त्यहाँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि यो भिडियो यति एन्ड गरौँ। Thank you.